गुट राजनीतिले राप्रपामा चिराफारा, खुश्बु ओली र रेखा थापाको लडाईँ, अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर राणा गुटको परिणाम। राजतन्त्रको वकालत गरिरहेको राप्रपामा खासै गुट राजनीति देखिएको थिएन, तर भुसमा फैलिएको आगो जस्तै राप्रपामा गुट राजनीति भित्र भित्रै गुम्सिएर ज्वालामुखी विस्फोट भए जस्तो हुन मात्रै बाँकी छ। यसको ज्वलन्त उदाहरण रेखा थापा र खुश्बु ओलीको वाक युद्ध र छेडखानी नै हेरे पुग्छ। यी दुई महिला नेत्रीहरूको खुलमखुल्ला वाद प्रतिवादले राप्रपा भित्र राम्रै लडाईँ सुरु भएको पुष्टि गर्दछ। कलाकार समेत रहेकी रेखा थापा महामन्त्री धवल शमशेर राणाप्रति निकट छिन्। खुश्बु ओली चाहिँ अध्यक्ष राजेन्द्र लिङ्गदेनको पक्ष पोषण गरिरहेकी छिन्। राप्रपाको 3 दिनसम्म चलेको केन्द्रीय समितिको बैठकमा यी दुई महिला नेत्रीहरूले राम्रैसँग वाक युद्ध चलाइन्। गत शुक्रबारदेखि सुरु भएको राप्रपा केन्द्रीय समितिको बैठक हिजो आइतबार मात्रै सकिएको थियो। बैठकमा 35 मिनट सहभागी भएकी रेखाले छोटो मन्तव्य राख्ने क्रममा पार्टी महामन्त्री डाक्टर धवल शमशेर राणाप्रति स्नेह देखाइन्। धवल शमशेर राणाले बैठकमा आलोचनात्मक राजनीतिक विचार प्रस्तुत गरेका थिए। अध्यक्ष लिङ्गदेनको कार्यशैलीलाई लिएर केही फरक मत पनि राखिदिएका थिए। त्यही बेला रेखाले राणा अस्वस्थ रहेको बेलामा संगठन विभागबाट हटाइएकोमा असन्तुष्टि व्यक्त गरेकी थिइन्। विशेष गरी पार्टीका युवा नेताहरूले नेतृत्वको स्वस्थ आलोचना नगरी अध्यक्षको भक्तिभाव मात्रै गर्ने गरेको आरोप पनि लगाएकी थिइन्। यही विषयलाई लिएर पार्टीको प्रशिक्षण विभागकी उपप्रमुख समेत रहेकी केन्द्रीय सदस्य ओलीले आफ्नो पालो आएपछि रेखा थापालाई खरो रूपमा जवाफ दिइन्। चुनावपछि गाउँ नफर्किएका नेताहरूले क्रियाशील नेताहरूलाई आरोप लगाउनु हास्यास्पद भएको टिप्पणी ओलीले गरिन्। अर्थात् पार्टीमा सक्रिय रूपमा नलाग्ने, पार्टीलाई चलायमान बनाउने काममा कतै नदेखिने अनि बैठकमा एकैछिन झुल्किएर अध्यक्षको आलोचना गर्न नपाइने लाइनबाट खुश्बुले रेखासँग प्रतिवाद गरिन्। आफू निर्वाचनपछि निरन्तर गाउँमा पुग्ने गरेको र जनताको सुख दुःखमा जोडिने गरेको भन्दै उनले पार्टीमा क्रियाशील नै नभएको मान्छेले नेतृत्वको आलोचना गर्नु अराजनीति भएको टिप्पणी गरेकी थिइन्। उनले रेखालाई लक्षित गर्दै भनिन्, पार्टीमा काम नगर्ने तर बोल्ने क्रममा नेतृत्वको आलोचना मात्र गर्ने प्रवृत्तिको अन्त्य गरी सबै नेताहरू जनता समक्ष जानुपर्दछ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै खुश्बुले रेखालाई थप कटाक्ष गर्न भ्याइन्। खुश्बु ओलीले भनिन्, 3 दिनसम्म चलेको बैठकमा 35 मिनेट बस्ने अनि नेतृत्वलाई मन लाग्दी टिप्पणी गर्ने प्रवृत्ति ठिक होइन। यति लाइन नै रेखाका लागि ठूलो भारी पर्यो। वास्तवमा रेखा थापा चुनाव यता पार्टीमा सक्रिय छैनन्। चुनाव लगत्तै उनी बेबी प्लानिङमा लागिन्। अमेरिकामा गएर छोरीलाई जन्म दिइन्। यही विषयमा पनि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले सार्वजनिक रूपमै आफ्नै पार्टीको एक नेत्री रेखा थापाको चर्को आलोचना गरेका थिए। यहीँबाट रेखा थापा पार्टी अध्यक्षसँग टाढा भएको बुझिएको छ। त्यसअघि महाधिवेशनमा अध्यक्ष लिङ्गदेनकै समूहबाट रेखा थापा महिला महामन्त्रीमा उम्मेद्वार बनेर पराजय बेहोरेकी थिइन्। त्यसपछि पार्टीबाट गएको निर्वाचनमा प्रतिनिधि सभा सदस्यका लागि मोरङ 3 बाट पनि टिकट पाएकी थिइन्, तर त्यहाँ पनि काङ्ग्रेसका सुनिल शर्मासँग पराजित भए। त्यसपछि राजनीतिबाट टाढिएर बेबी प्लानिङमा लागेकी थिइन्। उनी निष्क्रिय रहेको समयलाई पार्टीभित्रका नेताहरूले आलोचनाको दृष्टिले हेर्ने गरेका छन्। नेत्री खुश्बु ओलीले त रेखालाई नमिठोसँग झपारी नै दिएकी छिन्। खुश्बु चुनाव यता राप्रपामा सक्रिय छिन्। गएको प्रतिनिधि सभा चुनाव अघि पनि खुश्बु राप्रपामै थिइन्, तर पार्टीबाट टिकट नपाएपछि झापा 4मा उनी स्वतन्त्र उम्मेद्वार बनेकी थिइन्। एमालेसँगको तालमेल गर्दा राप्रपाले उम्मेद्वार नउठाउने निर्णय गरेपछि उनी पार्टी नै छाडेर बागी उम्मेद्वार बनेकी थिइन्। 5000 मात्रै मत कटाएकी उनी करिब 8 महिनापछि राप्रपामै फर्किएकी थिइन्। त्यसपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग निकट रहेर पार्टीमा पूरा समर्पित भइरहेकी छिन् खुश्बु ओली। संगठन निर्माण, कार्यकर्ता प्रशिक्षण लगायतका क्रममा उनको देश दौडाहा नै चलिरहेको छ।